भारतीय गोलभेडाका कारण सर्लाहीका किसान मारमा। गोलभेडाको भाउ निकै सस्तो भएपछि सर्लाहीका किसान मारमा परेका छन्। नेपाली बजारमा भारतीय गोलभेडा ओहिरिएपछि सर्लाहीका स्थानीय किसानले फलाएको गोलभेडाले बजार र उचित मूल्य पाउन छाडेको किसानहरूको गुनासो छ। किसानले अहिले गोलभेडा प्रति केजी 35 रुपियाँमा व्यापारीलाई बिक्री गरिरहेका छन्। गोलभेडा प्रति केजी 35 रुपियाँमा बेच्नुपर्दा लागत नै उठाउन मुस्किल रहेको हरिवन नगरपालिका 4 ससापुर टोलकी किसान पुनम कुमारी चौधरीले दुखेसो गर्नुभयो। नेपाली बजारमा भारतीय गोलभेडा भित्रिँदा यहाँका किसानलाई गोलभेडा बेच्नै समस्या हुन थालेको उहाँले बताउनुभयो। यहाँको किसानलाई बिउदेखि मल, सिँचाइ सबै थोक महँगो पर्ने भएकाले भारतीय गोलभेडाको प्रतिस्पर्धा गर्न कठिनाई भएको चौधरीको भनाइ छ। हरिवन नगरपालिका 4 ससापुरकै अर्का किसान अनुरुद्र चौधरीले 15 कट्ठामा लगाएको गोलभेडा टिपेर बेच्ने बेला भए पनि व्यापारीले खरिद गर्न नमानेको बताउनुभयो। भारतीय गोलभेडा आइरहेको छ भन्दै व्यापारीले हाम्रो गोलभेडा लिन मानिरहेका छैनन्, चौधरीले भन्नुभयो। बारीभरि पाकेको राताम्य भएको गोलभेडा तत्काल बिक्री नगरे नष्ट भएर जाने भएकाले किसान व्यापारीले भनेकै मूल्यमा गोलभेडा बिक्री गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो।
टमाटर खेती हामीहरू सानो किसान 10-15 काठा खेती गरिराखेको छु। मूल्य नै पाएको छैन, बिक्री गर्नु पाएको छैन। यहाँ त टमाटर अब उब्जाएर दुःख गरेर ल्यायो, पसेना चुहाएर ल्यायो, टमाटर निस्किने बेलामा भाउ हुँदैन। किसान मरिमरि गर्छ, भाउ पाउँदैन।
अहिले कति छ?
अहिले भाउ कसरी छ? अहिले 10 रुपियाँ, 8 रुपियाँ, 9 रुपियाँ, 10 रुपियाँ यही चलिरहेछ। क्रेटको तपाईँको हो, क्रेटको अहिले 900, 800, 700 यही पाइराखेको छ। यहाँ केहीको साधन पाउँदैन हामीलाई, बिउ बाहिरबाट मगाउनु पर्छ, औषधि बाहिरबाट आइपुग्छ। दोकानमा गयो किनेर ल्यायो, 10 रुपियाँको औषधिलाई 50 भने पनि किनेर ल्याएर छर्नै पऱ्यो किसानले। हामीहरूको लागि त बजार बिक्री दर राम्रो ल्याइदिनु पर्यो, किसानलाई खाद पाउनु पर्यो, मल पाउनु पर्यो, यता दबाई अलिक सस्तो पाउनु पर्यो। त्यसकै लागि त चाहेको छ नि किसानले, अरू के चाहिन्छ।
हरिवनको 3 घरे लच्का स्थित गोलभेडा सङ्कलन केन्द्रका व्यापारी उमेश चौधरीले भारतीय गोलभेडा भित्रिरहेको र गोलभेडा उत्पादन हुने मध्य सिजन भएकाले यहाँ फलेको गोलभेडाले भाउ पाउन नसकेको बताउनुभयो। स्थानीय गोलभेडा तुलनात्मक रूपमा स्वादिलो हुने भएकाले केही ग्राहकको प्राथमिकतामा परे पनि सस्तोका कारण अधिकांश ग्राहक भारतीय गोलभेडा किन्ने गरेको किसान व्यापारीहरूको भनाइ छ।
किसानको सब्सिडीको लागि हो भनेदेखि इन्डियामा के छ भने प्रत्येक किसानको खेतमा गएर गभर्मेन्टले आफ्नो मान्छे दिएको छ, यो बेलामा यो औषधि छर्नुहोस्, यो बेलामा यो औषधि छर्नुहोस्, तपाईँहरूले यो औषधि पाउनुहुन्न भने फलानु ठाउँमा जानुहोस्, फलानु ठाउँमा यति पर्सेन्ट छुटमा अनुदानमा तपाईँहरूलाई औषधि दिन्छु।
यस वर्ष सुरुवातमा किसानले 25 किलो अट्ने एक क्रेट गोलभेडा 3000 रुपियाँसम्ममा बिक्री गरेका थिए। अहिले प्रशस्त फल्न थालेपछि क्रेटको 800देखि 1000 रुपियाँसम्ममा बिक्री भइरहेको छ। यस वर्ष गत असोजको वर्षाले गोलभेडाको बेर्ना सखा पारेकाले पुनः बेर्ना तयार पारेर बोट सार्नु पर्दा ढिलो गरी उत्पादन भएको किसानहरूले बताएका छन्। सर्लाही जिल्लाको उत्तरी भेगको लालबन्दी, रानीगञ्ज, परवानीपुर, पत्थरकोट, चन्द्रपुर, हिरापुर, नवलपुर, जियाजोर, घारीबथान, रानीगञ्ज, दाबरी, घुकौली, अत्रौली, हरिवन, सासापुर लगायतका क्षेत्रमा गोलभेडाको व्यावसायिक खेती हुने गरेको छ। लालबन्दी, नवलपुर र हरिवन बजारबाट अहिले दैनिक 30देखि 35 टन गोलभेडा सङ्घीय राजधानी काठमाडौँको साथै पोखरा, बुटवल, वीरगञ्ज, जनकपुर, विराटनगर, इटहरी, धरान लगायतका देशका प्रमुख बजारमा जाने गरेको छ। किसानले यति सस्तो मूल्यमा गोलभेडा बिक्री गर्नुपर्दा तीन तहकै सरकारले कुनै चासो नदिएको गोलभेडा खेती गर्ने किसानको गुनासो छ।